आज म बानट जाँदैछु इन्स्टिट्युसनमा, मेरो आज क्लासेस छ र मेरो इन्सुरेन्सको मेडिकल पनि त्यहीँ हुँदैछ र मलाई आज यसो सुनको दोकान पनि जानु छ। अनि म बिहान बिहानै रेडी भएर निस्केँ। पहिला चाहिँ म लुक्सान जाँदैछु। अनि लुक्सानमा चाहिँ मैले भिटामिन सीको दबाई लिएँ। त्यहाँ बुढी मम्मीलाई पुऱ्याउनु छ मलाई। अनि बुढी मम्मी चाहिँ एक्चुअली बिमारी हुनुभएको छ अस्तिदेखिको होइन, अहिले चाहिँ घरमा आउनुभएको छ। अनि बुढी मम्मीलाई मैले भेटेँ। बुढी मम्मीलाई भेटेपछि बुढी मम्मीले मलाई भन्नुभयो, अहिले पुरा जिउहरू दुख्छ मेरो भनेर भन्नुहुँदै थियो। अनि मैले ठिकै छ, पछि हामी हस्पिटल जानुपर्छ नि त भनेर भनेँ। अनि दबाई पनि दिएँ। बुढी मम्मीलाई भेटेपछि चाहिँ म बानट गएँ आफ्नो क्लासेसमा। अनि त्यहाँनिर स्टुडेन्टलाई क्लास लिनुको लागि पसिहालेँ। क्लासेसमा चाहिँ मैले स्टुडेन्टहरूलाई कसरी अनलाइन अर्निङ गर्न सकिन्छ, कसरी वेबसाइट डेभलपहरू गरिन्छ भनेर सिकाएँ। प्र्याक्टिकल पनि उनीहरूलाई देखाएँ, प्र्याक्टिकल उनीहरूलाई गर्नु पनि दिएँ होइन। ठिकै क्लास गराउँदा गराउँदा त्यहाँनिर हेल्थ चेकअपको लागि चाहिँ मेडिकल टिमबाट आइसकेछन् होइन। अनि उसलाई एकछिन पर्खिनु भने। अनि मैले सबै स्टुडेन्टलाई छुट्टी दिएँ। अनि छुट्टी दिँदाखेरि चाहिँ सबै स्टुडेन्टहरू साइन गरेर जाँदैछन्। अनि उहाँ भाइ चाहिँ भिडियो गरेको देखेपछि चाहिँ एकदम थम्सअप गरेर गर्दैछ। अनि ऊ चाहिँ हो हाम्रो रेहान स्टुडेन्ट। अनि ऊ चाहिँ एकदमै एक्टिभली कम्प्युटर सिक्छ र उसलाई चाहिँ मेरो प्र्याक्टिकल क्लासेसमा चाहिँ उसलाई एसिस्टेन्ट बनाउने गर्छु म होइन। स्टुडेन्ट सबैजना गएपछि चाहिँ मेरो मेडिकल स्टार्ट भयो। अनि सबैभन्दा पहिला चाहिँ उसले मेरो बडीको हाइट वेटहरू नाप्यो होइन। सिस्टममा उनीहरूको अपडेट गर्दै थियो, डकुमेन्टेसन सबै गर्यो मेरो होइन, चेस्टहरू पनि नाप्यो। त्यसको बादमा मेरो ब्लड स्याम्पल लियो, ब्लड स्याम्पल पनि फेरि 1 सिसी लिएको छ फेरि हो। अनि त्यसको बादमा मेरो बिपी पनि चेक गर्यो। अनि बिपी चेक गर्दा चाहिँ नर्मल छ सबै कुरो, एभ्रिथिङ ओके छ भनेर भन्यो। इसिजी पनि गर्यो। इसिजी चाहिँ त्यहाँनिर क्लासमै ढल्काएर गराएँ मैले होइन। त्यो चाहिँ मैले रेकर्ड गरिनँ किन लुगा खोलेर गर्नुपर्ने थियो। मेडिकल गरेपछि मेडिकलको मान्छे गयो। अनि म प्र्याक्टिकल ल्याबमा आएँ। अनि त्यहाँ दुईवटा स्टुडेन्ट पर्खेर बसिरहेको रहेछ। उहाँहरूलाई चाहिँ मैले गेम डेभलपमेन्टको क्लासेसहरू लिएँ होइन। अनि गेम डेभलपमेन्ट चाहिँ मैले आज भिजुअल कोडिङमा उनीहरूलाई सिकाउँदैछु र त्यसमा चाहिँ गेम चाहिँ अब नानीहरूलाई बनाएर देखाउँदैछु। गेम चाहिँ कस्तो भन्दाखेरि चाहिँ बिरालोले चाहिँ मुसालाई पिछा गर्ने, अनि बिरालोले चाहिँ मुसालाई पक्रेपछि चाहिँ गेम ओभर भइहाल्छ होइन। त्यसमा मैले प्ले बटन बनाउनु पनि सिकाएँ उनीहरूलाई। अनि प्ले बटनलाई दबाएपछि गेम स्टार्ट भयो। स्टार्ट भएपछि चाहिँ अब जस्तो बिरालोले मुसालाई छुन्छ या त खानु लागि जान्छ अनि गेम ओभर भइहाल्छ भन्ने चाहिँ मैले बनाउनु सिकाएँ। अनि स्टुडेन्ट पनि पुरै खुसी भयो देखेर होइन। त्यसको बादमा चाहिँ म गएँ बुढीको काम गर्नको लागि म सुनको दोकान यता आकाश भाइको दोकानमा। अनि त्यहाँ गएर अनि बुढीले के अर्डर दिएको रहेछ यसो हेरेँ। अनि यो चाहिँ हो कानको, यो चाहिँ बुढीको साथीको लागि चाहिँ हो। यो जानेवाला छ इजरायल। अनि मोदीजीले त नकिन नकिन भन्छ, खोइ केटीहरूले किने कि किने गर्छ फेरि हो। आकाश भाइले त्यहाँ बिल गरिरहेको थियो कि बिल गर्दा गर्दा अचानक कुकुर आयो हो। कुकुर आउँदा त म त खतरा तर्सेँ नि हो। अनि यो कुकुर हेर्नुहोस् न कस्तो मजाको हो, कत्रो ठुलो साइजको कुकुर रहेछ हो यो। अनि फाइनली आकाश भाइले त्यहाँ बिल गर्यो, पेमेन्ट त अलरेडी उताबाट पठाइदिइसकेको थियो। सुनको काम गरिसकेपछि म फाइनल पुगेँ घर। Thanks for watching my video. See you in the next vlog. Bye bye.